कविताको शीर्षक छ आमाको कथा। कविता पठाउनु भएको छ कवि निमा तामाङ, देवराली बस्ती, मिरिक, दार्जिलिङबाट। कविता यसरी सुरु हुन्छ। 65 वसन्तमा छिन् आमा, अझै पनि आफ्नो काँधबाट भने विश्राम लिएकी छैनन्। 65 वसन्तमा छिन् आमा, अझै पनि आफ्नो काँधबाट भने विश्राम लिएकी छैनन्। हप्तैपछि बजार भर्छिन् गाउँका अर्ग्यानिक सागसब्जीहरू लिएर। सहरलाई सधैँ खुसी पार्छिन्। सहर खुसी भएको देखेर उनको चाउरिएको अनुहारमा पनि मिठो मुस्कान झल्किन्छ। मानौ सहर खुसी हुनु भनेको उनी खुसी हुनु हो र उनको परिवार खुसी हुनु हो। बाध्यताले होइन, रहरले पनि होइन, एउटा जिम्मेवारले अराएपछिको कुराहरू हो। त्यही कुराहरूलाई पुरा गर्दै आएको युगौँ भयो। त्यही कुराहरूलाई पुरा गर्दै आएको युगौँ भयो। सायद आमा नभइदिएकी भए सहरले गाउँको हालचाल बुझ्ने थिएन। उस्तै गाउँले पनि सहरको बजार भाउ कहिले जान्ने थिएन। आमाले आजसम्म सब्जी मात्र बेचिरहेकी छैनन्। गाउँ सहरको जनगुनासोहरूलाई पनि एक आपसमा सुनाउँदै आएकी छिन्। आमाले आजसम्म सब्जी मात्र बेचिरहेकी छैनन्। गाउँ सहरको जनगुनासोहरूलाई पनि एक आपसमा सुनाउँदै आएकी छन्। हो, एक आपसमा सुनाउँदै आएकी छिन्। आमा छन्, गाउँ सहर छ, अर्ग्यानिक सागसब्जीहरू फलेको छ। एकअर्कामा रमाएर बसेका छन्। एकअर्कामा रमाएर बसेका छन्। अति उत्कृष्ट कविता पठाउनु भएको छ कवि निमा तामाङ, मिरिक, दार्जिलिङबाट। उहाँले यस कविता पठाएर साहित्य समाज पेजसँग जोडिनु भएकोमा हामी साहित्य समाज पेजको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ।